प्रफुल्ल बनाउने छ कि यहाँको सुन्दर दृश्यहरू, किनकि हामी प्रायः जसो होइन बजारमा बस्दाखेरि कोलाहल, त्यसपछि गाडीको धुलो होइन, धुवाँ, अनि त्यसपछि होइन अचेत अवस्थामा हामीलाई कहिलेकाहीँ चाहिँ बाहिर निस्किन मन लाग्छ नि त होइन। यता अलिकति निस्केपछि कति राम्रो रमाइलो लाग्छ कि तपाईँ चाहिँ मर्निङ वाकमा आओस् होइन, फ्यामिलीसँग आओस्, साथीभाइसँग आओस् होइन, एकछिन मर्स्याङ्दीको किनारमा बसेर गफ गर्दा होइन, त्यसपछि आएर केही बनाएर वरिपरि बसेर खाँदा कति आनन्द हुन्छ है। प्राकृतिक उसलाई प्राकृतिक सुन्दरतालाई निहाल्दै होइन, साथीहरूसँग गफ गर्दै अगाडि होइन। अनि तपाईँले यो देख्न सक्नुहुन्छ यो पिस हिल, यो होमस्टे होइन। तपाईँ बेसराबाट चाहिँ 40-45 मिनटको गाडीको यात्रापछि तपाईँ यहाँ पुग्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँ यदि जानुहुन्छ भन्दाखेरि अलिकति जाडो याममा भन्दा पनि अलिकति लालीगुराँसहरू फुल्ने ठाउँमा, फुल्ने बेलामा जानुभयो भने यसको तपाईँले अति भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ है। हुँदै हुँदै हामी अहिले चाहिँ तपाईँको खुदी मुहान आइसकेको छौँ है। यो चाहिँ खुदी मुहान भन्दो रहेछ। सानो सानो के भन्छ, सानो सानो पसलहरू पाइँदो रहेछ यसमा होइन। यसको अलिकति अगाडि गयो भने ठ्याक्कै तपाईँको नेपालको पहिलो टनेल भन्छ होइन, खुदीको टनेल भन्छ। आज चाहिँ मौसम अलिकति धुँधेलो धुँधेलो भइराखेको छ है, अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ। अघि त्यहाँ तल अलिकति पानी परेको थियो होइन, अनि रोक्यो, अनि त्यसपछि फेरि पानी पर्न लागेको छ। अहिले चाहिँ अलिकति क्लियर क्लियर हुन लाग्छ है। कति राम्रो के भन्छ रमाइलो बस्ती रहेछ यतातिर पनि कि है, सानो सानो घरहरू। त्यसपछि यहाँ आजकल चाहिँ लमजुङतिर यस्तो के भन्छ अटोले धेरै के भन्छ अरे मार्केट खाइसकेको छ है। जहाँ पनि अटो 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 है, मान्छेहरू हिँड्न पनि आजकल गाह्रो मान्छ हौ, 1 किलोमिटर हिँड्दा पनि। अनि तपाईँले देख्नुभएको छ होला यो चाहिँ चाइना क्याम्प है। चाइना क्याम्प भन्नाले नेपालको चाहिँ खुदी को छेउमा रहेको होइन। हामी विदेशीहरू चाहिँ कस्तो हुन्छ भन्दा काम गर्दा बाहिर जान्छ होइन, चाइनाहरू चाहिँ नेपालमा आएर काम गरिन्छ। यहाँ कति धेरै चाइनिज वर्करहरू छ है। यो ठुलो क्याम्प हो होइन। यहाँ चाहिँ उनीहरू चाहिँ यो खुदी प्रोजेक्टमा काम गर्नेहरू चाहिँ यहाँ बस्दो रहेछ है। नेपाल सरकारले अब राम्रो व्यवस्था गरेको भए हामी पनि यहीँ बसेर होइन यसरी नै गर्थ्यो होला, काम गर्थ्यो होला होइन। आजको हाम्रो यात्रा यहीँसम्म रहनेछ। यदि तपाईँ भिडियो हेरेर राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।